मोबाइल रहेछ यहाँ।
कस्तो छ दाइ?
गाडी पछाडि छुटेको। स्ट्यान्ड नम्बर 8मा लगेर छोडेर आएँ मैले।
यो कुन होटलमा छोड्नु भएको थाहा छ?
होटल त थाहा भएन, घर चाहिँ चिनेको छु।
घरै चिन्नुभएको छ?
घरै होटल अब घर जस्तो थियो अरे।
एकछिन है त। अब यो आइफोन रहेछ, आइफोन टाइप सी भनेपछि 15को हुनुपर्छ यो आइफोन। पख्नु है त दाइ, म फ्लाइट मोडमा रहेछ दाइ, पख्नु है।
त्यही त फ्लाइट मोडमा
त्यही भएर फोन त्यो फ्लाइटमा आउने बेलामा अफ गऱ्यो होला कि
फ्लाइट मोड चाहिँ मैले अन गरिदिन्छु। पख्नु है। फ्लाइटमा आउने बेला अन गर्नु होला। नेटवर्क आयो दाइ, 5-10 मिनट हेरौँ, फोन आउँछ, अनि तपाईँ र म हामी साथीहरू भएर फिर्ता गरौँ है।
फोन आउँछ। अब
ल हुन्छ, के त गर्ने होइन अब,
हुन्छ कि फिर्ता नगरिदिने? ए ल, अर्काको सामान त फिर्ता गर्नु पऱ्यो नि होइन त, कि हामीले चलाइदिने?
त्यही त होइन बिचरा अब उहाँको के भयो होला।
ए फिर्ता गर्ने। हजुरको नाम के हो दाइ?
धनप्रसाद गुरुङ।
धनप्रसाद गुरुङ। आई गुरुङको पनि प्रसाद हुन्छ र बहादुर हुनुपर्ने होइन?
ल
धनबहादुर गुरुङ हुनुपर्ने होइन?
यो सबै टुक्रा।
ल ल दाइ, ल एकछिन बसौँ ल, यहाँ सँगै बसौँ
यो फोन आउँथ्यो, यो फ्लाइट मोडमा भएर फोन नआएर चाहिँ कि किन यो फ्लाइटमा आउने बेलामा त अफ गर्नुपर्छ नि त,
ल। हो
त्यही त
त्यो भएको भएर उनीहरूले झुकिएर बिचरा मोबाइल नै खस्यो।
त्यही भएर होला,
अनि त्यही बेला चाहिँ अहिले अफ भएको अब खोलेपछि अब आउँछ, अब 2-3 मिनटभित्रमा आउँछ फोन।
पछाडि सिटमा
2-3 मिनटभित्रमा फोन आउँछ रे यार,
अब आउँछ, उनीहरूले ट्राई गरेर आएछन् बिचरा। अनि
2-3 मिनटभित्रमा आउँछ रे यार, कसरी भनेको यार।
हो
स्कुटरमा आउँछ कि अब
फोन आइहाल्छ हेर्नु न अब।
ए ल ल, ठिक छ ठिक छ दाइ। भाइले 2 मिनट भनेको थियो, 2 मिनट नि भनेको भाइ, 1 मिनट नि भनेको।
हो के दिनु भयो, हो
आयो।
दाइ म कल उठाएँ है,
सत्य हो क्या त। हो तपाईँले फ्लाइटमा खोलिदिनु
ल
ल एकछिन चुप लाउनु।
भयो नि त कति।
हेलो नमस्कार हजुर, म अहिले एयरपोर्ट ट्याक्सी सेवा, मेरो मोबाइल नम्बर टिप्नुहोस्,
हजुर, भन्नु।
98560 64678।
678।
हजुर हजुर हजुर,
नाम चाहिँ?
मेरो नाम जितु परियार हो, म एयरपोर्ट ट्याक्सीको सचिव हो। यो मोबाइल छोड्न चाहिँ सम्बन्धित ट्याक्सी चालक दाई र म आउँछौँ, मसँग एक दुईजना साथीहरू हुनुहुन्छ होला।
हजुर। ए हुन्छ।
अनि हामी सामान फिर्ता गरेको हामीले फर्मेलिटीको लागि तस्बिर या भिडियो चाहिँ खिच्ने गरेका छौँ, त्यसलाई अन्यथा चाहिँ नसोचिदिनु है।
ए होइन, ठिक छ, हुन्छ।
हस् हस्।
हामी त त्यही त फोन ट्याक्सीमै छुट्यो कि भनेर सोचिरहेको थिएँ, अनि त्यही भएर ठ्याक्कै गरेको।
हो हो, फेरि फ्लाइट मोडमा, फेरि फ्लाइट मोडमा रहेछ क्या, नत्र त तुरुन्तै कल आउँथ्यो होला, दाइले बाटैबाट रिटर्न गरिदिनुहुन्थ्यो।
ए
तर फेरि फ्लाइट मोडमा भएको, अब दाइले पनि हेर्नु भएन, यहाँ आएर गाडी चेक गर्दाखेरि त, यहाँ आएर गाडी चेक गर्दा त भेट्यो है।
ए हजुर हजुर।
हुन्छ, हामी आइहाल्यौँ, हामी 30 मिनटभित्रमा आइपुग्छौँ, 20-25 मिनटको बाटै छ के अरे, हामी आइपुग्छौँ है।
हुन्छ हुन्छ, ए ए हुन्छ हुन्छ, नो प्रब्लम।
हस् हस्, मलाई मिस कल दिनु है बरु है, मलाई मिस कल दिनु है।
हजुर। ए हुन्छ हुन्छ।
हस् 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 हस्, thank you. ल साथी हो, अहिले चाहिँ करिब करिब अब रात पर्न आँटिसकेको छ। हामी यात्रुको सामान पुर्याउन जाँदैछौँ। अनि धन दाई, उहाँ चाहिँ धनप्रसाद गुरुङ, ग 1 ज 4436 नम्बरको ट्याक्सी चालक धनप्रसाद गुरुङ हुनुहुन्छ।
हजुर
अनि उतापट्टि चाहिँ मेरो एकदमै प्रिय दाई हरि पोखरेल दाई हुनुहुन्छ। हामी एयरपोर्टबाटै ट्याक्सी चलाउँछौँ, हामी सबै ट्याक्सी चालक नै हो। अब हामी यात्रुको सामान छोड्न जान्छौँ। हरि दाई केही भन्नुहुन्छ?
हामीले यात्रुको छुटेको सामानहरू यो पहिलो होइन, हामीले निरन्तर फिर्ता गरिरहेका छौँ।
हजुर।
त्यस अन्तर्गत नै आज पनि हामी यात्रुको सामान फिर्ता गर्न जाँदैछौँ। यो चाहिँ हाम्रो नियमित नै हो। अब हामीले त्यस्तो कसैको केही छुटिहाल्यो भने हामीले उहीँ कस्टमरको ठाउँमै गएर फिर्ता गरिरहेका छौँ। यस्तो काम गर्दा खुसी पनि लागिरहेछ।
ल गजब, ल गजब, धन्यवाद दाई।
ठिक छ,
अनि धन दाई, यात्रुको सामान छोड्न जाने भयो के अरे, अनि भाडा माग्ने कि नि हो, यस्तो यस्तै हामी जाँदैछौँ।
हजुर। भाडा भन्ने कुरो अब त्यो आफ्नो आफूले लिनु नलिने आफ्नो विचार हो।
ए लिने नलिने भन्दा होइन, ठिक छ, हामी तर हामी यात्रुसँग भाडा चाहिँ माग्दैनौँ नि होइन दाइ?
अब
हामी तपाईँको सामान छोड्न हामी खाली खाली आयौँ, हामीलाई भाडा दिनुहोस् त भन्दैनौँ।
हामी माग्दैनौँ, हाम्रो आफ्नो इमान्दारी हो कि हो।
अरे सही हो सही हो दाइ, सही हो।
अनि मैले हिँड्ने उता छुरेँ, अब उता देखेँ भए मैले उतै फिर्ता गर्ने थियो।
हजुर, किन उतै फिर्ता नगरेको त नि?
होइन, फ्लाइट मोडमा रहेछ नि त, फोन आएर आएन होइन।
हामीले खोजी खोजी यात्रुको सामान फिर्ता गरेको।
अब यहाँ आएर गाडी चेक गर्ने बेलामा पछाडि भेट्यो,
पछाडि भेट्यो है, सही हो।
मात्रै होला भनेर म त्यो सिफारिस हेरेँ होइन। अनि जिल्लामा गएर हेर्दा त अनि तपाईँ धनप्रसाद हो भन्छ, होइन मेरो त धनबहादुर गुरुङ हो। यहाँ त धनप्रसाद गुरुङ छ त, प्रसाद चाहिँ ल्याउनु भयो, नत्र यो यसमा गऱ्यो भने भयो नि त। अब यो अब प्रसाद गरेछ, अब प्रसाद राम्रै हो, यसमै गरिदिउँ न त भनेर फेरि अब सिफारिस लिन जानलाई चाहिँ फेरि अब एक दुई हप्ता चाहिँ अब टाइम लस हुने भयो फेरि है।
फेरि अर्को टाइम
उहाँ माथि गाउँ पहिला त अब गाडी हिँड्ने थिएन नि त, बाटो अब पुरै पैदल यात्री पैदल पनि जानुपर्ने थियो।
ए अँ अँ
हो त्यसले गर्दा चाहिँ अब प्रसादै राखिदिएँ कि धनबहादुर अब प्रसादै गरेर ल ल यही हुन्छ भनेर त्यसमै डन गरिदिएको।
हो सही हो दाइ।
डर गरिदिनु
त्यसमै डन गरिदिएको। हामी चाहिँ अहिले लेक साइड आइपुगेका छौँ। अब सम्बन्धित यात्रुको मोबाइल चाहिँ हामी उहाँलाई फिर्ता गर्छौँ। दाइलाई विशेष धन्यवाद सुरुमै है। अब हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ। म चाहिँ एयरपोर्ट ट्याक्सी सेवा केन्द्रको सचिव है। उहाँ चाहिँ हाम्रो कोषाध्यक्ष धनप्रसाद गुरुङ दाई। तपाईँको मोबाइल
मोबाइल
त्यही छ।
निकाल्नुहोस्।
2 वर्षको पिरियडमा 200 भन्दा बढ्ता छुटेको सामानहरू यात्रुको फिर्ता गरेका छौँ। हामीले चाहिँ घरसम्मै पुगेर कतिपय अवस्थामा चाहिँ त्यसरी ल्यापटप पासवर्डहरू छोडेका सामानहरूलाई पनि हामीले सही सलामत फिर्ता गरेका छौँ। यो सरको मोबाइल हो नि, एकपल्ट अनलक गरिदिनु न।
हजुर हजुर।
हामीलाई पासवर्ड चाहिँ हेर्नु पर्दैन होइन?
ए होइन, वाइफको
ओके ल ठिक छ। किनभने सम्बन्धित व्यक्तिलाई पनि पुग्न पऱ्यो नि त सामान, त्यो फेरि त्यो डाउट नमान्नु है।
हो।
ल अनि साथीहरूलाई केही भन्नुहुन्छ, सुझाव केही दिनुहुन्छ?
होइन होइन होइन, ठिक छ। ए एकदमै खुसी लाग्यो।
यो हो ल।
ल त धन्यवाद भाइ।
होइन त्यो तपाईँको फ्लाइट मोड नभएर
होइन, अनि इमान्दार मान्छे भेट्न नि गाह्रो हुन्छ हाम्रो चाहिँ
फ्लाइट मोडमा राख्नु भएको रहेछ फेरि फोन पनि।
हो र।
फ्लाइट मोडमा रहेछ फोन।
अनि यत्रो 1.5 महिना घुमेर आएको,
किन नभए
ओके, हामीले भिडियो खिचेका छौँ, यसले सर
कहीँ केही छुट्यो नि, फेरि आजै छुट्नु पाएँ।
म त भएर यसो चेक गरेको।
भिडियो खिचेका छौँ, यसले अप्ठ्यारो पर्दैन नि हजुरलाई? ओके ठिक, thank you sir.
हजुर ल धन्यवाद दाइ, यो राख्नु ल, आउनु भयो।
हस् खुसी लाग्यो। ल धन्दाई, यात्रुको सामान फिर्ता गरियो है, कति पाउनुभयो टिप?
हजुर गरियो 1000 रुपियाँ।
1000 रुपियाँ। अब के गर्नुहुन्छ 1000 रुपियाँ
त्यो 1000 रुपियाँ के गर्ने
भन्नु न, कि मलाई दिनुहुन्छ?
ल भइहाल्छ नि।
होइन दाइ, मैले मजाक गरेको। हरिदाईलाई मलाई 500 500 दिनु है त साँच्चै।
हुन्छ ल।
हामीलाई 500 500 बाँकी तपाईँलाई।
ल ल ल, ए दाइले हात दिएको चुच्चो हुनुहुँदो रहेछ, चुच्चो हुनुहुँदो रहेछ।
होइन
हामीलाई आधा आधा दिनु अनि बाँकी रहेको तपाईँले लिनु।
त ल हामीलाई आधी आधी दिनु, बाँकी भएको तपाईँलाई।
होइन आज त्यस्तै हो है। म के भन्नु अरू के भने अब चिसो खाइदिउँ ल
यो जाडोमा चिसो खाएर भोलि बिरामी भयो भने औषधि पनि किनिदिनु पर्छ है त साँच्चै।
भइहाल्छ नि त्यो त।
आज चिसो खुवाउने, भोलि बिरामी भएको औषधि पनि किनिदिने हुन्छ।
होइन भोलि खायो भने अब अहिले खायो भने अब
ए होइन दाइ, मजाक गरेको है। यात्रुको सामान छोड्न पाउँदाखेरि, यसरी रिटर्न दिन पाउँदाखेरि एकदम खुसी लाग्छ होइन दाइ? हरि दाइ कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो।
एकदम खुसी लाग्यो। फेरि केही साथीहरूले भन्नु होला आइफोन भएर रिटर्न गरे भन्ने पनि फेरि सोच्नु होला, त्यसरी don't take negative. तर हामी धेरै सामानहरू ल्यापटप, पासवर्ड या जो जे छुटे पनि हामीले फिर्ता गर्ने गरेका छौँ।
जेसुकै
त्यो भएको भएर यसलाई गलत तरिकाले चाहिँ नबुझ्नु होला। र हामीले बनाएको यो भिडियो पनि हामीले के के नै गऱ्यौँ भनेर प्रचार गरेको होइन। हाम्रो कामलाई देखेर अरू साथीहरूले पनि इन्सपायर हुन्, हामीलाई हेर्ने दृष्टिकोण, नेपालीलाई हेर्ने दृष्टिकोणलाई पनि केही रूपमा भए पनि अझै राम्रो हुन्छ। बुद्धको शान्तिको देशमा बसेका नेपालीहरू सबै क्षेत्रबाट सबैमा लागेका मानिसहरू राम्रा पनि मान्छे धेरै छन् भन्ने खाले कुराको विकास होस् भनेर हामीले यसरी रिटर्न गर्ने गरेका छौँ होइन दाइ? तपाईँको चिसो सुन्ने बित्तिकै दाइलाई उ देख्नुभयो, तपाईँले चिसो खुवाउँछु भन्ने बित्तिकै दाइलाई चाहिँ हेरी दाइ,
हो त्यही त
दाइले चिसो खुवाउँछ भन्ने बित्तिकै।
दाइले चिसो भन्ने बित्तिकै, चिसो खुवाउँछु भन्ने बित्तिकै दाइले चिसो लाग्यो, खुवाउनै परेन दाइ, खुवाएको जस्तै भयो।
होइन नखानु आएर के खाम त भनेपछि भयो ल।
ए होइन दाइ, सरी सरी। ल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद। हस्, thank you. ल बाई।